गुड मर्निङ, नमस्कार and welcome to my channel Beautiful Life। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादनमा प्रजिताको तर्फबाट। र आज मैले यहाँको लागि स्पेसल फेस मास्क रेडी गरेको छु। यो फेस प्याक तपाईँको स्किनको स्किन टाइटनिङ, तपाईँको स्किनमा रहेको चाउरीपनलाई तत्काल रिमुभ गर्नेछ, तपाईँको स्किनलाई ग्लोइङ बनाउनेछ, तपाईँको स्किनबाट सनट्यानहरू, ब्ल्याकेज व्हाइटेज भगाउनेछ। यसमा प्रशस्त मात्रामा एन्टिअक्सिडेन्ट प्रपर्टिज रहेको छ, साथमा भिटामिन सीको खजना भन्दा पनि हुन्छ। यो भिटामिन सी मार्केटमा जानुभयो 2000 भन्दा तल त अरे बाबा किन्नै पाइँदैन है। र यो अब सिजन छ, तपाईँको प्रशस्त मात्रामा अमलाको सिजन छ। अमला भनेपछि यहाँले काँसी अमला, मेरो अमला भन्छौँ, पहाडी अमला भन्छौँ नि, त्यही अमलाको यो प्याक रहेको छ। यति राम्रो फेस मास्क छ, यसले तपाईँलाई एकदमै पर्फेक्ट रिजल्ट दिनेछ। सो आउनुहोस्, यसको फेस मास्क कसरी बनाउन सकिन्छ म यहाँलाई देखाउनेछु। यसले फर्स्ट स्किनलाई यसरी क्लिन्जिङ गरिदिनुहोस्, हेर्न सक्नुहुन्छ यो यसरी स्किन क्लिन्जिङ गरिदिनुहोस्। यसले स्क्रबको पनि काम गर्छ, क्लिन्जिङको पनि काम गर्छ। पहिला म यहाँ क्लिन्जिङ गरेर देखाउँछु, त्यसपछि म हजुरलाई यो बनाउने तरिका देखाउँदैछु हैन। यसरी फर्स्ट क्लिन्जिङ गरिदिनुहोस्, स्क्रब पनि भयो, क्लिन्जिङ पनि भयो। आफ्टर that face mask यहाँले लगाउन सक्नुहुन्छ। यसले मैले स्किनलाई क्लिन्जिङ गरेको छु, यसले दिने रिजल्ट पनि आज म हजुरलाई सो गर्नेछु। यसरी फेसलाई क्लिन्जिङ गरिदिनुहोस्। अनुहार फोहोर छ भने तत्काल ठिक गर्नेछ। यसमा रहेको भिटामिन सीले तपाईँको स्किनको सारा समस्यालाई हटाउनेछ। र अमलाको क्रिम बनाएर तपाईँले नाइटमा लाउनु भयो भने त झन् पर्फेक्ट रिजल्ट आउनेछ। म अमलाको क्रिम पनि यहाँलाई बनाउन सिकाउनेछु यो सिजनभरि, किनकि जाडोको लागि पर्फेक्ट छ। यो ओट्स पनि छ यसमा, जसले स्किनलाई एकदमै नरम बनाउँछ है। र हजुरले ओइली स्किन छ भने चाहिँ ओट्स युज नगर्नुहोस्। ओके, यसरी फेसलाई क्लिन्जिङ स्क्रब बोथ भएको छ। यसलाई सफा पानीले वास गरौँ र आउनुहोस्, यसलाई म सफा पानीले वास पनि गर्नेछु र यसलाई कसरी बनाउन सकिन्छ यो भिडियो पनि फर्स्ट म यहाँलाई सो गर्दैछु, त्यसपछि मात्रै म फेस प्याक लगाएर देखाउनेछु। ओके, अमलामा प्रशस्त मात्रामा रेटिनल अनि भिटामिन सी हुन्छ। रेटिनल र भिटामिन सी को मार्केट प्राइस यहाँले गएर बुझ्नुभयो भने 2000बाट सुरु हुन्छ र 5000 6000 सम्म यसको प्राइस पर्छ। अब सिजन छ अमलाको, सो रेटिनल र भिटामिन सी अनि एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइने अमलालाई तपाईँ घरमै किन प्रयोग गर्नुहुन्न? सो आउनुहोस्, आज म तपाईँलाई अमलाको फेस प्याकको बारेमा जानकारी दिनेछु। यसलाई कसरी बनाउन सक्नुहुन्छ यसको बारेमा म जानकारी दिनेछु। अमलाको सिजन छ, मैले भने अमला लिनुहोस् तपाईँ र अमलालाई तपाईँले यसरी निकालिदिनुहोस्। यसको दाना आउट गरेर यो सानो सानो टुक्रामा यसरी विभाजित गर्नुहोस् अमलालाई भित्रको दाना निकालेर। र अमलाका साथमा यहाँले थोरै मिसाउनु पर्ने हुन्छ। यसलाई तपाईँले क्लिन्जिङ, स्क्रब अनि फेसियल तिनटै गर्न सक्नुहुन्छ र फेस मास्क मात्रै लाउँदा पनि यसले अत्यन्तै राम्रो रिजल्ट दिनेछ यहाँलाई। अघि नै भने मैले रेटिनल्स प्रशस्त मात्रामा अनि भिटामिन सी प्रशस्त मात्रामा, एन्टिअक्सिडेन्ट पनि प्रशस्त मात्रामा भएको चिज तपाईँको स्किनमा नराम्रो काम गर्ने भन्ने कुरै आउँदैन। हामी जुन चिज खानको लागि मजाले प्रयोग गर्छौँ, खोर्सानी बाहेक अरू कुराहरू अनुहारमा होइन, अब तेलहरू खोर्सानीहरू बाहेक तेल पनि स्किन अनुसार लाउन सक्नुहुन्छ होइन, युज गर्न सक्छौँ। अब कतिपय कुरा त खानेकुराहरू पनि लाउन मिल्दैन र खाँदा असर गर्ने कुराहरूले लाउँदा पनि असर गर्छ, यो कुराहरू थाहा पाउनु होला। र यसरी अमलाको सबै टुक्रालाई हामी लिनेछौँ, यो तिनवटा अमलाको साथमा हामी भिटामिन सी को स्पेसल बनाउँदैछौँ। त सुन्तलाको पनि सिजन छ, यसलाई किन तपाईँ हेला गर्नुहुन्छ? आउनुहोस्, सुन्तलाको यसरी बोक्रालाई लिनुहोस्। तपाईँले मार्केटमा गएर महँगो महँगो कुनै पनि प्रसाधन अथवा भिटामिन सी खरिद गर्नु पर्दैन। यसरी सुन्तलाको बोक्रा अलिकति लिनुहोस्। सुन्तलाको बोक्रा र अमलाको यो सम्मिश्रण जुन लिनुहुन्छ यहाँले अत्यन्तै राम्रो यसको फेस मास्क बनाउन सक्नुहुन्छ। फेस मास्क बनाएर म देखाउँदैछु। यो सबै अमला पनि म यहाँ काटेर राख्दैछु अनि त्यसपछि फेस मास्क बनाएर म हजुरलाई देखाउनेछु। र अघि नै भने रेटिनल्स, भिटामिन सी र एन्टिअक्सिडेन्ट।
यी तिनै कुराहरू हाम्रो स्किनको लागि अत्यन्तै आवश्यक छ। तपाईँको चायापोतो रिमुभ गर्नको लागि एन्टिअक्सिडेन्ट, ओमेगा अनि तपाईँको भिटामिन सी, यी सबै कुराहरू नेसेसरी हुन्छ हैन। अब जाडो महिना छ अनि अमलाको पनि महिना छ, सो आउनुहोस् यसको फेस मास्क हामी बनाउँदैछौँ। यसरी 3वटा अमलाको दाना लिएको छु मैले र यसमा मैले आधा एउटा सुन्तलाको आधा बोक्रा लिएको छु। कागती पनि राम्रो भिटामिन सी को खजाना हो, तर कागतीमा अत्यन्तै कडा हुन्छ यो र एकैचोटि डाइरेक्ट फेसमा युज गर्दा स्किन तपाईँको चाहिँ ड्राई हुने अथवा सेन्सिटिभ स्किनमा जलन हुने अनि ऱ्यासेसहरू आउने चान्सेसहरू, एलर्जी हुने चान्सेसहरू म्याक्सिमम हुन्छ। सो डाइरेक्ट एक टाइपको एसिड भएकोले त्यसलाई युज नगर्नुहोस्, तर यसलाई युज गर्न सक्नुहुन्छ। आउनुहोस् यसलाई सबैभन्दा पहिला यसको मिश्रण तयार गरौँ र ओइली स्किन र ड्राई स्किन बोथले अनि नर्मल स्किनले कसरी यो मास्क बनाउन सक्नुहुन्छ यसको बारेमा म जानकारी दिनेछु। फर्स्ट अफ अल यसलाई म चाहिँ मिक्सरमा पिसेर यसको पेस्ट तयार गर्दैछु। ओके, हामीले यसको पेस्ट बनाइसकेका छौँ। भिटामिन सी को खजाना रहेको छ यो र हामीले अमला र सुन्तलाको जुन बोक्रा थियो त्यसको पेस्ट बनाएका छौँ। सो यसको पेस्ट म लिँदैछु 2 टिस्पुन। अब यहाँ आउँछ तपाईँको स्किन क्वालिटी। तपाईँको स्किन एकदमै धेरै धेरै ओइली छ भने यसमा हजुरले बेसन मिक्स गरिदिनुहोस् अनि त्यसपछि बेसनको साथमा अलिकति मुल्तानी माटो र चाहिँ यसलाई मिक्स गर्नको लागि थोरै यसको भिजेन भने कर्ड मिक्स गर्न सक्नुहुन्छ। स्किन एकदमै अब जाडो महिना छ, ड्राई भइसकेको छ भने हजुरले लिनुहोस् जौको पिठो। जौ भनेको फेरि के हो भनेर भन्न थाल्नुहुन्छ पूजा गर्दाखेरि। हजुरले जुन तिल जौ पूजा गर्नुहुन्छ, जौको रोटी, जौको पिठो, जौको साथो खानुहुन्छ नि, हो त्यही जौ हो, काँचो जौ जुन हामीले यसपालि फेस प्याकमा पनि युज गरेका छौँ। जौको पिठोलाई लिनुहोस् 1 चम्चा। त्यस्तै गरेर यो चाहिँ यो रहेको छ जौको पिठो, सरी मैले ओट्स हालेँ है, यो ओट्स रहेको छ, ओट्स लिनुहोस्। ओट्स तपाईँले खाने ओट्स हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो चाहिँ जौको पिठो रहेको छ। जौको पिठो अघि मैले भने जस्तै हो, जौको पिठो यसमा मिक्स गरिदिनुहोस् 1 चम्चा। 1 चम्चा जौको पिठो, 1 चम्चा ओट्स हामीले मिक्स गरेका छौँ यसमा। र तपाईँको स्किन एकदमै ड्राई छ भने यसलाई तपाईँले यसैले अलिकति भिजाउन सक्नुहुन्छ, यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। स्किन ड्राई छ र एकदमै चिलाउँछ, फुस्रो भएको छ भने यो फेस प्याक यहाँको लागि पर्फेक्ट हुनेछ है। र हजुरको स्किन ओइली छ भने यो ओट्सको साटो जौको पिठो र हजुरले बेसन युज गर्न सक्नुहुन्छ। र नर्मल स्किन छ भने जौको पिठो, त्यस्तै गरेर हामीले यसमा मिसाएका छौँ ओट्स र साथमा मिक्स गरिदिनुहोस् बेसनलाई पनि। बेसन, जौको पिठो, ओट्स, सुन्तलाको बोक्रा र अमलाको यो जुन पेस्ट रहेको छ यसलाई अब हजुरले राम्रोसँग यसरी मिक्स गरिदिनुहोस्। र यो टेक्स्चर हेर्न सक्नुहुन्छ यहाँले, यो तयार भएको छ र यसलाई हामी अब फेसमा युज गर्दैछौँ फेस प्याकको रूपमा। हेर्न सक्नुहुन्छ यहाँले जुन यो टेक्स्चर रहेको छ, अब हामी यसलाई फेस प्याकको रूपमा आउनुहोस् प्रयोग गरौँ। ओके, यसलाई कसरी बनाउन सक्नुहुन्छ हजुरले हेरिसक्नु भएको छ र मैले क्लिन्जिङ गरेर फेसलाई पनि वास गरिसकेको छु र मैले जस्ट 2 मिनट्स मात्रै क्लिन्जिङ गर्दै यसले डिफरेन्स रिजल्ट यहाँलाई दिनेछ। अब हामी फेस मास्क लाउनेछौँ। फेस मास्क लाउँदा क्लिन्जिङ गरिसकिसकेपछि हजुरले यो मास्कलाई यसरी बाक्लो गरेर लगाइदिनुहोस्। पातलो गरेर लाउनुभन्दा यसरी मास्कलाई बाक्लो गरेर फेसमा लगाइदिनुहोस् यसरी है। हेल्थसँग त एकदमै राम्रो काम गर्छ अमलाले, तपाईँलाई थाहै छ हैन। र ब्युटीसँग पनि यसको राम्रो कनेक्सन रहेको छ। भिटामिन सी को जुन भिटामिन सी प्राप्त हुने चिज हुन्छ त्यसले ब्युटीसँग अत्यन्तै राम्रो भूमिका खेल्छ। र पार्लरवाला साथीहरू, ब्युटी पार्लरवाला साथीहरू, तपाईँले मलाई हेर्दै हुनुहुन्छ भने आफ्नो कस्टमरलाई यस्तो फेस मास्क बनाएर क्लिन्जिङ, स्क्रब अनि फेस मास्क लगाइदिनुहोस्, जसले गर्दा तपाईँको कस्टमरको स्किन नबिग्रियोस् है। बाहिरबाट अरू अरू किन्नुभन्दा तपाईँलाई कस्टिङ पनि सस्तो आउँछ, तपाईँको कस्टमरको रिजल्ट पनि तपाईँले दिने प्रोफेसनल फेस मास्कको जति आउँछ।
साइड इफेक्ट पनि गर्दैन, तपाईँको कस्टमरको स्किनबाट दाग धब्बाहरू पनि हट्दै जान्छ। त्यो भएपछि उनीहरू पनि तपाईँसँग खुसी हुन्छन्, होइन? यसरी यसलाई अब यो सुतेर कस्टमरलाई एकदम सजिलो हुन्छ, होइन? आफूलाई अलिकति यो पातलो टेक्स्चर भएछ, थोरै बाक्लो बनाउनु सक्नुहुन्छ, तर यसरी बाक्लो गरेर लगाउनुहोस्, होइन? लगाइसकेपछि यसलाई 20 मिनट यत्तिकै छोडिदिनुहोस्। आफ्टर 20 मिनट्स यसलाई सफा पानीले वास गरिदिनुहोस्। म आफ्टर 20 मिनट्स वास गरेपछि हजुरलाई यसको रिजल्ट सो गर्नेछु र यसले तपाईँको कुनै पनि साइड इफेक्ट गर्दैन र तपाईँलाई राम्रो रिजल्ट पनि दिनेछ। ओके, 20 मिनट्स पछाडि म हजुरलाई यसको रिजल्ट सो गर्नेछु। ओके, यसलाई राखेको मैले 20 मिनट्स भइसकेको छ, यो हल्का सुकेको छ। अब यसलाई म वास गरेर यहाँहरूलाई देखाउँदैछु। ओके, आफ्टर 20 मिनट्स मैले फेसलाई वास गरेको छु। यहाँले हेर्न सक्नुहुन्छ अमलाले दिने स्किन व्हाइटनिङ, अनि यसले स्किनलाई टाइट पनि बनाउँछ, दाग धब्बालाई पनि बिस्तारै हटाउँदै जान्छ। 20देखि 25-30 मिनटसम्म यहाँले राख्न सक्नुहुन्छ यसलाई। लुगा पनि भिज्यो मेरो। Anyway, thank you so much, thanks for watching. कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अलिकति अनप्रोफेसनल हुन्छ मेरो भिडियोहरू, लाइक म आफै भिडियो खिच्छु अनि आफै एडिटिङ गर्छु, आफै अपलोड गर्छु, आफै बनाउँछु, आफ्नै कन्सेप्ट, अनि नर्मल लाइफ जीवन स्तरकै भिडियोहरू बनाइरहेको हुन्छु। लाइक अलिकति बनिएर अनि चट्ट ब्याक डेकोरेसन गरेर यता म डेकोरेटेड भएर त्यस्तो हुँदैन, सिम्पल हुन्छ मेरो भिडियोहरू। सो एडजस्ट गरेर हेरिदिनु होला। Thanks for watching. मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट्स गरिदिनु होला। Thank you so much, love you all, bye bye. Try it है, एकचोटि ट्राई गर्नु होला।